ख्रीष्टीय अभिवादन यहाँहरू सबैलाई, जय मसीह। आज डिसेम्बर 29 तारिक 2019 को आराधना सङ्गतिमा म पास्टर पिटर यहाँहरू सबैलाई हृदयदेखि स्वागत जनाउँदछु। यदि आजको सङ्गतिमा तपाईँहरूमध्ये कोही हामीसँग पहिलोचोटि सहभागी हुनुहुन्छ भने तपाईँहरूको सहभागिताको लागि हामी हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र सेवाको अन्तमा हामीसँग भेटेर हाम्रो सेवाकाईको बारेमा अझै धेरै तपाईँहरूले बुझ्न सक्नुहुनेछ, ताकि हामी प्रभुको राज्यमा एकअर्कामा जोडिएर एक परिवार भएर प्रभुको राज्यमा बढिरहन सकौँ। आशा गर्छौँ तपाईँहरू सबैजनाले यसपालिको क्रिसमस हर्ष उल्लासको साथ मनाउनु भयो होला। र हामी ENC परिवार विशेष गरी जो जति हामीले निम्तो गरेर यो क्रिसमसको लागि बोलाएका थियौँ, जो जति आउनुभयो, तपाईँहरू सबैजनालाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर BCA का प्रेसिडेन्ट लगायत सम्पूर्ण कार्यकारी सदस्यहरू जो जति यस कार्यक्रममा सरिक हुनुभयो, तपाईँहरूको सहभागिताको लागि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी नै भविष्यको दिनहरूमा तपाईँहरूको साथ पाउनेछौँ भन्ने हामीले सम्पूर्ण रीतिले आशा गरेका छौँ। हामी सबैजनालाई थाहा छ, आजको आइतबार 2019 को अन्तिम आइतबार हो र 2019लाई फर्केर हेर्दा हामीले परमेश्वरलाई धन्यवाद दिनै पर्छ उहाँको कृपा र उहाँको विश्वसनीयताको लागि। 2019 जे जस्तो दुःख सुखमा बिते तापनि, अय्यूब 36 को 11 पदले भनेअनुसार हामी यो प्रार्थना गरौँ कि हाम्रो यो वर्ष एउटा उन्नति र दोब्बर आशिषको साथै पुनर्स्थापनाको वर्ष बनोस्। हामी यही प्रार्थना गर्दछौँ। हाम्रो यो हप्ताको सूचना यस प्रकारको छ। आउनुहोस्, एकसाथ हेरौँ।
यहाँहरू सम्पूर्णमा ख्रीष्ट अभिवादन साथै जय मसीह टक्र्याउन चाहन्छु। जय मसीह। सन्चै हुनुहुन्छ सबैजना? म पनि प्रभुको अनुग्रहको कारणले गर्दा सन्चै छु र तपाईँहरूको दिन शुभ रह्यो भनिकन म आशा गर्दछु बितेको हप्ताहरूमा। र म तपाईँहरूको माझमा फेरि पनि यो आउने हप्ताको सुझावहरू लिएर आएको छौँ। हाम्रो यो 2020 जनवरी 1 तारिकदेखि हाम्रो घरेलु सङ्गति सेवा सुरु हुँदैछ फेरि। अब योपालिको घरेलु सङ्गति सेवा हामी लिएर हाम्रो आदरणीय पास्टर सुभाष राईको घरमा हामी जानेछौँ। जनवरी 1 तारिक नभुल्नुहोला, बुधबारको दिन साँझ 6 बजे। र यो सङ्गतिलाई सञ्चालन गर्नुको लागि म दिदी अनिता तामाङलाई दुईटा कोरस, दुईटा भजनको साथमा दिदी तयारीको साथ आइदिनु होला। अनि परमेश्वरको दिव्य वचन म आशा गर्दछु हाम्रो भाइ जेम्स मोक्तान उहाँले तयारीको साथमा वचन लिएर आउनुहुन्छ होला भनेर आशा गर्दछु। कुनै फेरबदल परेमा भाइले मलाई सम्पर्क गरिदिनु होला। र तपाईँहरू सम्पूर्णलाई बुधबारको घरेलु सङ्गति सेवामा आइदिनुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। हामी सबैजना पास्टर सुभाष राईको घरमा भेला भएर परमेश्वरलाई हामी महिमा दिनेछौँ र उहाँहरूको परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, तपाईँहरू सबैजनालाई यो 2020 को हार्दिक शुभकामना। तपाईँहरूको दिन, तपाईँहरूको भविष्य सफल रहोस्। प्रभुले सबैजनालाई प्रशस्त मात्रामा आशिष गरोस्। सबैलाई जय मसीह।
यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अबको आउँदो जनवरी 1, 2020मा घरेलु सङ्गति हाम्रो घरमा परेको छ। एकदमै हामी उत्साहित छौँ 2020को पहिलो घरेलु सङ्गति हामीले होस्ट गर्न पाएकोमा। यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हाम्रो घरमा जो जति भ्याउनुहुन्छ, कृपया गरी त्यो घरेलु सङ्गतिमा उपस्थिति भइदिनु होला। तपाईँहरूको उपस्थितिले हामीलाई हौसला, हामीलाई प्रेरणा मिल्नेछ। आउनुहोस्, हामी त्यो दिन सँगै मिलेर परमप्रभु परमेश्वरलाई महिमा चढाउँ। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।
यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अर्को हप्ताको वचन म लिएर आउँदैछु र तपाईँहरू सबैजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भएको होस्, ताकि परमेश्वरको प्रकाशमा र पवित्र आत्माको शक्तिमा ती वचनहरू मैले बोल्न सकौँ र हामी सुन्नेहरूलाई त्यो वचनले अनुग्रह र उत्साह मिलेको होस्। तपाईँहरू सबैजना प्रार्थनासहित आउनुहोला। हामी सबैजना मिलेर त्यो वचनलाई सुन्नेछौँ र आफ्नो जीवनलाई अझै त्यो वचनले सुदृढ गर्दै अगाडि बढ्नेछौँ। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय मसीह। आशा गर्छौँ यहाँहरू सबैजनाले यो हप्ताको सूचनालाई राम्रोसँगले हेर्नुभएको छ। यदि तपाईँले केही छुटाउनु भयो भने यो भिडियोलाई तपाईँले हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूको निरन्तर सहयोग र साथको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसरी नै नयाँ अपडेटको लागि साथै जानकारीको लागि तपाईँहरूले हाम्रो फेसबुक पेज र युट्युब च्यानललाई फलो गर्न नबिर्सनुहोला। अब भने हामी वचनको समयमा आएका छौँ, जो आजको वचन लिएर आउँदै हुनुहुन्छ यसै मण्डलीका आदरणीय पास्टर जोन। आउनुहोस्, हामी उहाँलाई एकसाथ स्वागत गरौँ।